नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एभरेस्ट भलिबल क्लबले नवौं प्रधानमन्त्री कप भलिबल लिगको महिलातर्फ विजय सुरुवात गरेको छ। पोखरा रङ्गशाला स्थित कबडलमा आज सुरु भएको प्रतियोगितामा एभरेस्टले त्रिभुवन आर्मी क्लब विरुद्ध 4 सेटको पुनरागमन जित हात पारेको हो। पहिलो सेट 22-25 ले गुमाएको एभरेस्टले दोस्रो सेट 25-19 ले जित्दै पुनरागमन गरेको थियो। तेस्रो सेट 25-17 र चौथो सेट 25-13 ले आफ्नो पक्षमा पारेपछि एभरेस्ट विजयी भएको हो। राष्ट्रिय टिमकी कप्तान अरुणा साईको नेतृत्वमा रहेको एभरेस्टमा 3 खेलाडी थाइल्यान्डका छन्। यसअघि प्रतियोगिताको उद्घाटन खेलमा नेपाल एपीएफ क्लब विजयी भएको थियो। विभागीय टोली एपीएफले कर्णाली प्रदेशलाई 3-0 को सोझो सेटमा हराउँदै विजयी सुरुवात गरेको हो। एपीएफले 25-10, 25-10 र 25-15 को नतिजा हात पारेको थियो। नेपाल भलिबल सङ्घको आयोजनामा एक सातासम्म सञ्चालन हुने प्रतियोगितामा महिलातर्फ 6 र पुरुषतर्फ 8 टोलीको सहभागिता छ। सबैले एकअर्कासँग खेलेपछि अङ्क तालिकाको शीर्ष 4मा रहने टिमले सेमिफाइनलमा स्थान बनाउनेछन्। नवौं प्रधानमन्त्री कप भलिबल लिगको पुरुषतर्फ एपीएफ गण्डकी र हेल्प नेपालले विजयी सुरुवात गरेका छन्। पोखरा कबडलमा आज सुरु भएको पुरुषतर्फको पहिलो खेलमा एपीएफले सुदूरपश्चिम प्रदेशलाई 3-0 को सोझो सेटमा हराएको हो। एपीएफले सुदूरपश्चिमलाई 25-19, 25-16, 25-16 ले पराजित गर्दै जित सुनिश्चित गरेको हो। आजै भएको अर्को खेलमा पाकिस्तानी खेलाडी सम्मिलित गण्डकीले कोशी प्रदेशलाई 3-1 सेटले पराजित गरेको हो। गण्डकीले पहिलो सेट 25-15 ले जिते पनि दोस्रो सेट कोशीले 25-21 ले आफ्नो पक्षमा पार्यो। तर त्यसपछि 25-22 र 25-20 को नतिजा हात पारेपछि गण्डकी विजयी भएको थियो। यस्तै हेल्प नेपालले विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई सोझो सेटमा पराजित गर्दै विजयी सुरुवात गर्यो। हेल्प नेपालले आर्मीलाई 30-28, 25-21 र 25-20 को सेटमा पाखा लगाएको हो। प्रतियोगिताको महिला र पुरुष दुवैतर्फको विजेताले समान 8-8 लाख, दोस्रोले 4 लाख र तेस्रो हुने टोलीले 2 लाख रुपियाँ प्राप्त गर्नेछन्। दोस्रो सर्वोत्कृष्ट खेलाडीले समान 50,000 तथा विधागत उत्कृष्टले समान 25,000 रुपियाँ पाउनेछन्। लिगका विजेता दुई टोलीले नेपालको प्रतिनिधित्व गर्दै काभा क्लब च्याम्पियनसिप लिगमा प्रतिस्पर्धा गर्नेछन्। कान्तिपुर खेलकुद समाचार अहिलेलाई सकियो।